यो कुरा सुनेर दयाङ राईका फ्यानहरू फायर होलान्। दयाङ राईका पछिल्ला मुभीका हरेक एक्टिङ सेम टु सेम लाग्छ मलाई। हामी छुट्याउन सक्दैनौँ कि कुन मुभीको कुन क्लिप हो भनेर। मुन्द्रेको यो रक्सी खाएको एक्टिङ।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
भयो दाजु, तपाईँ नगर्नुहोस्, त्यही पुरानो सिरियलको याद आइरहेछ। यस भिडियोमा मैले बोलेको कडा बोली कतिजनालाई मनै परेन होला, तर तपाईँहरू आफै सोच्नुहोस् कहिलेसम्म हामीले बेसिक मुभी बनाउने र बेसिक मुभी नै हेरिरहने। आजको यो भिडियोमा दुई क्याटेगोरीका मान्छेले मात्र कमेन्ट गर्नुहोला। एउटा नेपाली इन्डस्ट्रीमा राम्रो काम भयो भने सपोर्ट गर्ने, अर्को नेपाली इन्डस्ट्रीमा राम्रो काम भए पनि सपोर्ट नगर्नेहरू। दायाँ बायाँको कुरा म गर्दिनँ, सिधै टपिकतिर जाउँ। नर्मल्ली मैले बुझेको स्टोरी अनुसार एउटा गाउँमा नियम अनुसार पालना गर्ने कुनै संस्कृति छ र त्यस गाउँमा दयाङ राई, बुद्धि तामाङ र जितु नेपाल जस्ता व्यक्तिहरू बस्ने गर्छन् र उनीहरूको राम्रो मित्रता पनि छ, उनीहरू छिमेकी पनि होला। दयाङ राई त्यस गाउँमा झाँक्री जस्तो जिम्मेवारी कुनै कर्म गर्ने गर्छन् र त्यस गाउँको नियम अनुसार बुवापछि त्यो कर्म छोराले पुरा गर्नुपर्छ होला। अब पालो दयाङ राईको छोराको आएपछि दयाङ राईको छोरा चाहिँ आफू सानो र गर्न नसक्ने सोचेर अथवा डराएर त्यो ठाउँ छोडेर भाग्छन् होला। दयाङ राईको छोरा भागिसकेपछि दयाङ राई खोज्न जान्छन्, उनीहरूले भेटाउँदैनन् र त्यसपछि गाउँको मान्छेले उनलाई हेप्छन्, तैँले यस्तो गर्न सकिनस्, आफ्नो बोली पुरा गर्न सकिनस् टाइपको कुनै कुराहरू आउँछ होला र उनको शिर तल झुक्छ होला। अब जाउँ यस ट्रेलरमा भएका गल्ती र गर्न सकिने सुधारहरूतिर। यो ट्रेलरमा धेरै कुराहरू रिभिल भइसकेका छन्। सबै कुरा रिभिल भइसक्यो र हामीलाई थाहा भइसक्यो भने हामी मुभी हेर्न किन जाने? नेपालमा एउटा कुरा धेरै राम्रो छ, यहाँ मुभी पाइरेसी अलि कम हुन्छ बाहिरको भन्दा। हामीले मुभी हेर्ने हलमै हो, जबसम्म तपाईँको कमाइ नउठेर युट्युबमा हाल्नुहुन्न।
अरे बाप रे, ये तो धोती खोल रहा है।
भनेपछि धेरै कुराहरू रिभिलै नगर्नुहोस् र सस्पेन्स राख्नुहोस्, अडियन्सलाई खुल्दुली हुन्छ र लम्की र टिकापुरको मान्छे 4-5 घन्टाको यात्रा गरेर नेपालगञ्जसम्म मुभी हेर्न जान्छन् र तपाईँहरूको कमाइ हुन्छ।
बात तो सही है।
र यसरी नै कमाइ भएपछि नेपाली इन्डस्ट्री माथि बढ्छ र हामी पनि आँट गर्न सक्छौँ कि बिग बजेटमा फिल्म बनाउन र राम्रो फिल्म बनाउन। ट्रेलरको लेन्थ सानो हुँदा केही पनि फरक पर्दैन। जस्तोसुकै ट्रेलर र टिजरमा सस्पेन्स क्रिएट गरेर नयाँ तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। ट्रेलर र टिजरमा कसरी सस्पेन्स क्रिएट गर्ने, कसरी चाहिँ नयाँ तरिकाले प्रेजेन्ट गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। यो भिडियोद्वारा तपाईँलाई आइडिया हुनेछ। अब यो कुरा सुनेर दयाङ राईका फ्यानहरू फायर होलान्। दयाङ राईका पछिल्ला मुभीका हरेक एक्टिङ सेम टु सेम लाग्छ मलाई। हामी छुट्याउन सक्दैनौँ कि कुन मुभीको कुन क्लिप हो भनेर। मुन्द्रेको यो रक्सी खाएको एक्टिङ।
बाङ्गो हो कि सिधा भन्ने कुरो अब थाहा भयो यस्तैले।
भयो दाजु, तपाईँ नगर्नुहोस्, त्यही पुरानो सिरियलको याद आइरहेछ। चाइल्ड एक्टरको एक्टिङ राम्रो देखिरहेको छ, कमेडीलाई रिप्रेजेन्ट गर्न खोजिएको छ, ट्वाङ टुङ जस्ता फ्री साउन्ड इफेक्ट नहालेर, बाँकी सबै ठिकठाक छ। यस भिडियोमा मैले बोलेको कडा बोली कतिजनालाई मनै परेन होला, तर एकछिन सोचेर हेर्नुहोस् कहिलेसम्म हामीले बेसिक मुभी बनाउने र हामीले बेसिक मुभी नै हेर्ने हो। म मान्छु हाम्रो संस्कृति र हाम्रो कल्चरलाई झल्किने खालको मुभीहरू बनाउनु पर्छ, तर यही कुरालाई अहिलेको जेनेरेसनले बुझ्ने र हेर्न मन पराउने खालको मुभी बनाउन सकिँदैन। म धेरै ठुलो इन्डस्ट्रीसँग हाम्रो इन्डस्ट्रीलाई तुलना गर्दिनँ। हामी मलयालम इन्डस्ट्रीबाट धेरै कुराहरू सिक्न सक्छौँ। उनीहरूले आफ्नो धर्म र संस्कृतिलाई लिएर मुभी बनाउँछन् र अलि फरक तरिकाले प्रेजेन्ट गर्छन्। राम्रो कामलाई सबैले सपोर्ट र माया गर्छन्। हाम्रो नेपाली इन्डस्ट्रीमा यस्तै नयाँ काम र राम्रो काम भयो भने कसले सपोर्ट र माया गर्दैन होला। आजको यो भिडियोमा लाइक सब्सक्राइब गर्नुहोस्, म केही पनि भन्दिनँ। आजको यो भिडियोमा दुई क्याटेगोरीका मान्छेले मात्र कमेन्ट गर्नुहोला। एउटा नेपाली इन्डस्ट्रीमा राम्रो काम भयो भने सपोर्ट गर्ने, अर्को नेपाली इन्डस्ट्रीमा राम्रो काम भए पनि सपोर्ट नगर्नेहरू। यी कमेन्टहरूको बारेमा हामी नेक्स्ट भिडियोमा पक्कै पनि कुराकानी गर्ने नै छौँ। त्यहाँसम्म टेक केयर, बाई बाई, जय नेपाल।